सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। साथीहरू, म आज हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर हुन्छ जुन हकपत सेयर, यसले चाहिँ हकपत सेयर निष्कासन गर्न लागेको छ। यसको विषयमा जानकारी दिनेछु भने सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको विषयमा पनि हजुरहरूलाई जानकारी दिनेछु भने हिजोबाट खुलेको हाम्रो प्योर इनर्जी लिमिटेड रहेको छ। प्योर इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको छ। यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो आजसम्म 5 बजेसम्मको रिपोर्ट अनुसार मैले हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दा सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ अहिले बजार मार्केटको कुरो गर्नुपर्दा यसको चाहिँ 636 रुपैयाँ 7 पैसा रहेको छ। यसको चाहिँ कुरो, यसको कम्पनी के कस्तो रहेको छ, इपिएसहरू के कस्तो रहेको छ, पी रेसियोहरू के कस्तो रहेको छ, सम्पूर्ण जानकारी दिनेछु साथीहरू। यसको चाहिँ कुरो गर्नुपर्दा यसको चाहिँ इपिएस चाहिँ कुरो गर्नुपर्दा फर्स्ट इयरको 7.26 रहेको थियो, जुन यस 2080 81-82 को रिपोर्ट मैले हजुरलाई जानकारी दिन गइरहेको छु। 14.25 रहेको छ भने पिई रेसियोको कुरो गर्नुपर्दा 44.64 रहेको छ भने बुक भ्यालु चाहिँ 166 रुपैयाँ 12 पैसा रहेको छ भने पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि 3.83 रहेको छ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा यसको चाहिँ हाईको चाहिँ कुरो गर्नुपर्दा 744.5 पुगेको थियो भने लोको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको 447.2 पैसा रहेको थियो। अब यसको 120को एभरेजिङको कुरो गर्नुपर्दा 641.2 रहेको थियो भने एभरेजको कुरो गर्नुपर्दा 619.76 रहेको छ। यसले चाहिँ बोनस पनि सेयर वितरण गरेको थियो, जुन 2079-80 सालमा चाहिँ यसले 23.8% बोनस सेयर गर्यो। र यस सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ क्यास डिभिडेन्डको रूपमा चाहिँ कर प्रयोजनको लागि चाहिँ 1.2526% चाहिँ यसले चाहिँ क्यास डिभिडेन्डको रूपमा जुन कर प्रयोजनको लागि छुट्याइएको हुन्छ यसको लागि छुट्याइएको थियो। यसले चाहिँ छुट्याइएको थियो कहिले भन्दाखेरि 2024 5को महिना 9 तारिकको बुक क्लोज डेट थियो भने लास्ट डेट चाहिँ 2024 8को 8 23सम्म 8को महिना 13 गतेसम्म रहेको थियो। अब यसले चाहिँ अब राइट सेयर इस्यु गर्न लागेको छ। यसले चाहिँ राइट सेयर चाहिँ 27% चाहिँ राइट सेयर इस्यु गर्न लागिसकेको छ र यसले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स हकपत सेयर निष्कासन प्रयोजनको लागि बुक क्लोज मिति समेत तोकिसकेको छ। वैशाखको चाहिँ यसले 1 गते 1 दिनको लागि बुक क्लोज गर्न लागेको हो। यसको चाहिँ जब वैशाख 1 गतेसम्म चाहिँ जसअनुसार चाहिँ वैशाखको 4 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएको सेयर धनीहरूले नेप्सेको हकपत सेयरमा आवेदन दिन सक्नेछ। यसको चाहिँ वैशाख 4 गतेसम्म चाहिँ हामीले चाहिँ सम्पूर्ण जस जसको चाहिँ यसमा सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ सेयर रहेको हुन्छ उहाँहरूले मात्र यसमा राइट सेयर इस्यु गर्न लाग्नु भएको छ। कतिपय साथीहरूले चाहिँ मलाई कमेन्ट गरेर पनि भन्नुभएको थियो राइट सेयर जुन हकपत सेयर हुन्छ यो निष्कासन हुनुभन्दा अगाडि चाहिँ कहिले हुन्छ बुक क्लोज मिति यसको जानकारी दिनु होला भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही अनुसारले चाहिँ मैले उहाँहरूलाई जानकारी दिइरहेको छु। अब सन नेपाल लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दाखेरि चाहिँ 27% जुन 27%ले यसले चाहिँ बोनस जुन यसले चाहिँ 27% राइट सेयर इस्यु गर्न लागेको छ। यस राइट सेयरको कुरो गर्नुपर्दा यसमा चाहिँ हामीले मात्र 100 रुपियाँमा चाहिँ यसमा एप्लिकेसन आवेदन दिन सक्नेछौँ र हकपत सेयरमा चाहिँ मात्र 100 रुपियाँमा दिन सक्नेछौँ भने यसमा चाहिँ हाम्रो 100 कितामा चाहिँ 27 किता चाहिँ यसमा पाउन सक्नेछौँ भने हाम्रो आइपिएमा रहनुहुने साथीहरूले चाहिँ यसमा चाहिँ 10 किता जसको छ 10 किता हुनेहरूले चाहिँ 2.6 लगभग 2.5% किता चाहिँ यसमा पाउनुहुनेछ र यस फाइदै हुनेछ। यसको राइट सेयरमा हामीले चाहिँ आवेदन दिँदाखेरि चाहिँ त्यस्तो घाटा लाग्ने भन्ने हुँदैन, किनभने यसको चाहिँ राम्रै छ। सन नेपाल यसभन्दा अघिल्लो वर्ष पनि हामीले बोनस सेयर दिएको थियो, जुन जस जस साथीहरूले चाहिँ होल्ड गरेर राख्नुभएको थियो उहाँहरूले चाहिँ बोनस पनि सायद खान पाउनुभयो होला। र यसको चाहिँ इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको चाहिँ 1 बराबर 0.27% हकपत सेयर निष्कासन गर्न लागेको हो। इन्सुरेन्सले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1,06,96,320 किताको लागि हकपत सेयर निष्कासन गर्दैछ। यसको विषयमा मैले जानकारी दिएँ भने अर्को चाहिँ रहेको छ हजुरलाई प्योर इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ। हिजोबाट प्योर इनर्जी लिमिटेडले चाहिँ के कति किता आवेदन पर्यो यसमा चाहिँ प्योर इनर्जी लिमिटेड यसको विषयमा पनि म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ 9,55,417 जनाले चाहिँ आवेदन दिइसकेको छन्। आज 5 बजेको हिसाब अनुसारले चाहिँ मैले जानकारी दिइरहेको छु। यो माघभन्दा चाहिँ 9.53 गुणा बढी आवेदन हो। यसमा चाहिँ यो 9,55,000 417 जनाले चाहिँ कति आवेदन दियो भन्दाखेरि यसमा चाहिँ 1,13,70,000 किताको चाहिँ लागि आवेदन दिइसकेको छ। यसको चाहिँ हेर्ने हो भने माग एकदमै बढी छ। यसमा कम्पनीले चाहिँ चैत्र 28 गतेदेखि आम सर्वसाधारणको लागि चाहिँ 11,95,200 किता सेयर निष्कासन गरेको हो। यस निष्कासनमा चाहिँ 2082 वैशाख 2 गतेसम्म आवेदन दिन सकिनेछ। यसो 2 गतेसम्म आवेदन हेर्ने हो भने चाहिँ एकदमै मात्रामा बढी आवेदन पर्ने देखिन्छ, किनभने अहिले चाहिँ आइपिओ भर्ने सङ्ख्या एकदमै बढिरहेको छ। लगभग लगभग 1 लाखजनालाई पर्छ भने 18 लाख 19 लाख जतिको चाहिँ हात 18 लाख 19 लाखको हात खाली देखिन्छ। यो प्योर इनर्जीको कुरो गर्नुपर्दा यसको चाहिँ के कस्तो रहेको छ भन्दा यो गोल्ल्यान्ड ग्रुप अन्तर्गतको सोलर कम्पनी हो। कम्पनीले चाहिँ बाँके जिल्लामा चाहिँ 10 मेगावाटको दुईवटा सोलर आयोजना सञ्चालन गरिरहेको छ। दुवैवटा आयोजना 2080 सालदेखि नै व्यापारिक उत्पादनमा रहेको छ। 20 मेगावाट क्षमता सहितको चाहिँ यसले चाहिँ 20 मेगा प्योर इनर्जी हाल संसार सबैभन्दा धेरै सौर्य ऊर्जा गर्ने उत्पादन कम्पनी हो। यसको चाहिँ अब चैत्रको 29 गतेसम्म सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ मैले सन नेपालको कुरा गरिसकेँ। यसमा न्यूनतममा हामीले कति किता आवेदन दिने भन्दाखेरि न्यूनतममा 10 किता र अधिकतममा चाहिँ हामीले 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। तर 1 लाख किता आवेदन दिइराख्नु उचित रहँदैन, किनभने अहिले नै 2 दिनमै मागभन्दा बढी आवेदन परिसकेको छ र यसमा चाहिँ हामीले 2 गतेसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीले चाहिँ यस अघि नै आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ कम्पनीले चाहिँ गत फागुन 2 गते कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको थियो। कम्पनीको कुल चुक्ता पुँजीको चाहिँ 80 करोडको कुरो गर्नुपर्दा यसको कुल 80 करोडको यसको चुक्ता पुँजीको चाहिँ यसको चुक्ता पुँजी चाहिँ बढाउनको लागि चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गरेको हो। यसमा चाहिँ जम्मा संस्थापक सेयर 80% स्वामित्व रहने छ भने 20% सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन हुनेछ। यसको चाहिँ अब हामीले चाहिँ आवेदन चाहिँ कहिलेसम्म दिन सक्छौँ भन्दा यसको चाहिँ 2 गतेसम्म आवेदन दिन सक्नेछ। भन्दा प्योर इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा यसमा चाहिँ हामीले चाहिँ हालको यसको कुरो गर्नुपर्दाखेरि चाहिँ 80 करोड रुपियाँ बराबरको 20%ले हुन आउने चाहिँ 16 करोड रुपियाँ बराबरको चाहिँ 16 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ पहिलो चरणमा यसले चाहिँ 1,60,000 किता सर्वसाधारणलाई आयोजना प्रभावित क्षेत्र र स्थानीय बासिन्दाहरूको लागि र 1,44,000 किता चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने त्यस्तै कर्मचारीहरूको लागि चाहिँ 28,800 किता यसले चाहिँ 800 किता र सामूहिक लगानी कोषको लागि चाहिँ 72,000 किता निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने कम्पनीले चाहिँ अब दोस्रो चरणमा चाहिँ बाँकी रहेको चाहिँ 11 करोड 95 लाख 20 हजार रुपियाँ बराबरको चाहिँ 11,95,200 किता चाहिँ सेयर सर्वसाधारणको लागि चाहिँ निष्कासन गरिसकेको छ। यसको कुरो गर्नुपर्दा आइपिओमा चाहिँ हजुरले चाहिँ चैत्रको 28 गतेदेखि वैशाखको चाहिँ 2082 साल वैशाखको 2 गतेसम्म यसमा आवेदन दिन सक्नुहुनेछ। प्योर इनर्जी कस्तो कम्पनी हो भन्ने विषयमा पनि हजुरहरूलाई चासो लाग्न सक्छ। यसको विषयमा पनि म थोरै जानकारी दिनेछु। प्योर इनर्जी लिमिटेड कम्पनी ऐन 2073 अन्तर्गत स्थापित एक कम्पनी हो। कम्पनीको चाहिँ रजिस्टर कार्यालय काठमाडौँ जिल्लामा रहेको छ भने यसको चाहिँ सोल्टी मोड छिन्या रहेको छ भने कम्पनीको सौर्य विद्युत उत्पादन गर्ने लुम्बिनी प्रदेश बाँके जिल्लाको चाहिँ खजुरा गाउँपालिका 8मा रहेको छ भने प्योर इनर्जी लिमिटेडको सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी हो। कम्पनीको चाहिँ प्रोभाइडर लिमिटेडको रूपमा चाहिँ नामाकरण 2075 साल असारको 5 गते कम्पनी रजिस्टर कार्यालय प्रोभाइडरको रूपमा चाहिँ दर्ता भएको थियो भने यसको चाहिँ अब मेन उद्देश्य भनेको चाहिँ सौर्य ऊर्जा उत्पादन गर्ने रहेको छ। यसको चाहिँ अब ओपनिङ आइपिओबाट प्राप्त रकम चाहिँ आइपिओ यसले चाहिँ वित्तीय अवस्था चालु आर्थिक वर्षको पुस मसान्तसम्मको हेर्ने हो भने चाहिँ जसअनुसार चाहिँ सञ्चालित नोक्सानको 2 करोड 3 लाख 46 हजार रुपियाँ रहेको छ भने सो अवधिसम्म कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थको कुरो गर्नु पर्दाखेरि चाहिँ 96 रुपियाँ 82 पैसा रहेको छ भने प्रति सेयर आम्दानी चाहिँ 38 पैसा रहेको छ। हस्त, धन्यवाद।